धरानका बासिन्दाले, सुनसरीका बासिन्दाले हर्क साम्पाङलाई जिताओ, प्रधानमन्त्री बनाओ, भोलि हामी सलाम गर्छौँ, हर्क मेरो साम्पाङजी प्रधानमन्त्री बने भन्छौँ, हामी सम्मान गर्छौँ। त्यतिखेर त पहिला चुनाव जित्नु पर्यो,
धरानका पूर्व मेयर जनशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङको कुराकानी गरौँ। अस्ति तपाईँहरू बिच भनाभन पनि पर्यो, त्यो अब दाजुभाइ बिच कहिलेकाहीँ झगडा हुन्छ भने जस्तो भयो होइन?
परिहाल्छ नि, त्यस्तो परेन भने त कहाँ हुन्छ त।
के हो यो खास? अब तपाईँ त एक प्रकारले हर्क साम्पाङलाई समर्थन गर्ने मान्छे, भिजन राम्रो छ भन्दै गर्ने मान्छे
अहिले पनि हामी समर्थनै गर्छौँ त, हामीले कुन त के गरेको छ र आलोचना गर्न त पाइन्छ।
होइन? कस्तो लाग्छ हर्क साम्पाङ? यो राजसभा भन्दा हर्क साम्पाङ ठिक हुन् कि राजसभा ठिक छन् कि के लाग्छ?
यस्तो यहाँ त तपाईँको पूर्व मेयर भन्दा पनि हाँस उठ्छ फेरि मलाई, कति छिटो राजीनामा दिएका हेर, कमसेकम पुरा 5 वर्ष त खानुपर्छ।
होइन, अवस्थाले फेरि सर त्यस्तै गर्यो नि।
त अर्को 5 वर्ष खाएर पार्टी खोलेको भए कति राम्रो चल्थ्यो होला यो पार्टी। सबैले सपोर्ट गर्थे, बाहेहरूले पनि सपोर्ट गर्थे, सबैले गरेकै थियौँ, सबैसँग भेट्न जाने, राजनीतिक विषयमा कुरा राख्ने, यसरी म पार्टी खोल्छु के होला भन्ने, सबैसँग समन्वय गर्ने, यो तरिकाले गर। यो 5 वर्ष खाएर अर्को 5 वर्ष हर्क साम्पाङले खाएको भए उनको उमेर पनि ठ्याक्कै हुन्थ्यो, राजनीति पनि धेरै कुराहरू पनि बुझ्थे।
अनि त्यतिन्जेलसम्म फेरि देशै नरहने अवस्था आयो भने हेर्नुहोस् त राजसभाले जुन प्रकारले
अनि हुटिट्याउँले माथि खुट्टा ठाडो पारेर आकाश छेके जस्तो हो र हर्क साम्पाङले बचाउने हुन् र देश हावा कुरा गर्नुहुन्छ।
होइन हर्क साम्पाङको जुन प्रकारको नीति छ नि, त्यो त देशको हितमा छ नि सर।
त्यो नीतिलाई फैलाउनु होइन, त्यो त्यही भन्दैछु,
हाम्रो कृषि प्रधान देशमा उत्पादनसँग हामी जोडिनुपर्छ, विदेशी चिजहरू हामीले आयात नगरौँ, बरु निर्यात गरौँ भन्दाखेरि नराम्रो भयो त सर?
सुन्नु न,
भएन होला नि होइन?
त्यो तपाईँलाई त्यो कुरामा नराम्रो भने त मैले त्यही कुरालाई पहिला फैलाउनु पर्थ्यो। गाउँ गाउँ अहिले हेर्नु राजीनामा दिँदैछन् उनका नेताहरू जसले टिकट लिएको छ। ऊ अस्ति हिजो ऋषि धमलालाई एउटाले गर म अब राजीनामा दिएँ, म चुनावै लड्दिनँ भनिदिइसक्यो एउटाले। सुन्नु यता के हो भन्नुहुन्छ भने टिकट लिँदैमा पार्टी खोल्दैमा ठुलो पार्टी हुँदैन क्या। नेकपा एमाले पहिलोचोटि एउटा मात्रै माननीय जितेको थियो, आज हेर्नु देश कहाँ पुर्याएको छ भने तपाईँहरूले के बुझ्नु पर्यो भने हर्क साम्पाङलाई भनेको गरेको चिजहरू दिगो होस् भनेको मैले चाहिँ। जस्तो हल्दी फ्याक्ट्रीमा पनि मैले के भने अरूतिर 200 रुपियाँ केजी मिल्छ, तपाईँकोमा 400 रुपियाँ केजी मिल्छ भन्दाखेरि त्यो घटाउँदै जानुपर्छ, त्यसलाई टिकाउ राख्नुपर्छ। उनले खोलिदिएका उद्योगहरू भोलिको दिनमा पुस्तौँ पुस्तासम्म रहोस्, आज बनाएर भोलि खारेज नहोस्, त्यो तरिकाले हर्क साम्पाङले जानु पर्थ्यो।
शुद्ध बेसार पनि त हो फेरि।
हर्क साम्पाङ आत्तिएका हुन् र हर्क साम्पाङ मातिएका पनि हुन्। त्यो भएको कारणले मैले तपाईँहरूलाई जति पनि मैले इन्टरभ्यूहरू दिइरहेछु, मैले अहिले पनि राम्रो भनेको छैन, ईश्वरको उयसमा गएर पनि मैले नराम्रो भनेको छैन, किशोर श्रेष्ठकोमा गएर त्यहाँ पनि नराम्रो भने आरोप पहिले चाकाबाट बोसो निकाल्नुपर्छ।
किशोर श्रेष्ठकोमा तपाईँले त त्यहाँ आरोप लाउनु भयो नि,
हिजो पो एउटा स्वतन्त्र मेयर थिए हर्क साम्पाङ, अनि त्यहाँबाट सबैका प्यारा थिए काङ्ग्रेसका, देशकै किन कसरी प्यारा हुन्छन्?
आज पनि झन् प्यारा भाषण सर।
आज ऊ एउटा पार्टी खोलेर चाहिँ जुल्टुङ जुल्टुङ हिँडिराखेका छन्। हिजो झोले भन्दै थिए, आज आफै कतिका झोला बोकेर हिँड्दैछन्। एउटा काम चाहिँ राम्रो भएको छ हर्क साम्पाङको, यति नठोकेको भए हुँदैन थियो। जे सुदन किराँतीले सपोर्ट त गरे नि त। म त के भन्छु भने सबैजना मिलेर अहिले कतै चुनाव नलड, हर्क पैसा चाहिन्छ क्या, पैसा पुग्नुपर्छ क्या, त्यत्तिकै पार्टी खोलेर चुनाव लड्न सजिलो छैन।
होइन, त्यही भएर त हर्क साम्पाङको छुट्टै पार्टी हो जहाँ पैसा खर्च हुँदैन।
सुन्नु न,
अब यो राजसभामा त हेर्नुहोस् है त, समानुपातिकको नाम लिस्ट आउट हुँदा पनि 50,000 नाम लिस्ट दर्ता गराउनु नै 50,000 तिर्नुपर्ने, चुनावको त्यो प्रत्यक्षतर्फको चुनाव लड्नको लागि करोडौँ खर्च गर्नुपर्ने भन्ने छ। तर हर्क साम्पाङको पार्टीमा त्यस्तो छैन,
तपाईँले कुरै तपाईँहरू मिडियाकर्मी पनि एक त प्रश्न पनि बुझ्नुहुन्न, सोध्न जान्नुहुन्न, अनि दोस्रो कुरा संविधान पनि पढ्नुहुन्न, कुनै एउटा नेतालाई राम्रो बनाउन पनि तपाईँहरू लाग्नुहुन्न, सबैलाई तपाईँहरूले जेलमा मात्रै हाल्ने काम गर्छ।
प्रष्ट देखिएको छ।
मैले तपाईँलाई के भनेको हो भने हर्क साम्पाङले जुन प्रकारको राजनीति गरे त्यो राजनीतिकमा अहिले तपाईँहरू मिडियाकर्मी पनि र सबैजना हर्क साम्पाङका अभियन्ता मिलेर पहिला तपाईँहरू उसको ठाउँबाट चुनाव जिताउनुहोस्। सुन्नु, मैले तपाईँलाई अझै पनि राम्रो भन्दैछु, फेरि सबैजना मिलेर हर्क साम्पाङले आफ्नो एरियाबाट चाहिँ पहिला चुनाव जित्नु पर्यो। अनि एउटा सभासद जितेर उनी सिंहदरबार गयो भने पनि बिस्तारै अनि भोलि अर्को जित्छन्, अर्को जित्छन्, यसरी फैलिँदै जाने हो। हिजो 10 वर्ष जनयुद्ध गरेको माओवादीको पार्टी देशै माओवादी भएको थियो, आज पार्टी नै छैन। बिचरा हर्क साम्पाङको तपाईँले यो प्रकारले तपाईँहरू उचालिदिनुहुन्छ क्या हर्क साम्पाङलाई, मै प्रधानमन्त्री हुन्छु भन्छन् फेरि हर्क साम्पाङ पनि। हेर्नु त यहाँ कत्रो समस्या बोकेर हिँडेका छन्।
त्यो त पायो त,
सुन्नु न यता, त एउटा नेता भइसके
केपी शर्मा ओलीले बालेन्द्र शाहले पनि त म प्रधानमन्त्री बन्छु भनिरहनु भएको छ त।
त्यो प्रधानमन्त्री त बालेन शाहकै जस्तो लेभल गर्ने बालेन शाहलाई किन बुराइ गर्ने त नौकरहरू गाडीमा चढिस् भनेर? उसैको जस्तो कुरा गर्ने भयो भने एकै ठाउँ बसेका भए भइहाल्थ्यो नि क्या।
अनि केपी शर्मा ओलीले पनि त भन्नुभयो,
ऊ त छुट्टै मान्छे हो, छुट्टै कुरा गर्छ भनेर पो हामीले उसलाई मानेका त।
होइन केपी शर्मा ओलीले पनि त बालेन शाहलाई यो सार्वजनिक बहसको लागि बोलाउनु भयो, तर मान्नु भएन।
त योग्यता हुनु पर्यो नि त बालेन शाहको, त्यो हैसियत हुनु पर्यो।
होइन, बालेन शाहले के भन्नुभयो भने त्यत्रा जेनजी आन्दोलनमा शहीद भएका युवाहरू हत्यारा प्रकारको मान्छेको म किन जवाब दिउँ भन्ने प्रकारले पो शैली अगाडि बढ्नुभयो त उहाँले फेरि।
हतियारा भनेको त बालेन शाह हो, हतियारा भनेको त तपाईँको रवि लामिछाने हो, हतियारा भनेको सोनी वाग्ले हो। त्यो त भोलि तपाईँको कानुनले ऊ अदालतले दिइसक्यो त सीसीटीभी फुटेज प्राप्त गर्नको लागि। कहाँबाट गोली चले, ती बच्चा कसले लगो, त्यो कलेज पनि हामीले पत्ता गरिसक्यौँ, त्यो कलेजलाई पनि कारवाही हुन्छ।
होइन, हुन त ठ्याक्कै सर तपाईँले भन्नुभएको जस्तै यो सिंहदरबार मैले जलाएँ भनेर स्वीकार गर्ने कृष्ण कार्की भन्ने व्यक्तिलाई झापा 2बाट टिकट दिएछ फेरि राष्ट्रपाले।
ल हेर्नु अब तपाईँ, अनि देश जलाउने र देश नरसंहार पार्नेलाई मात्रै टिकट दिएको छ।
होइन
तपाईँले अघि त्यो विश्वकर्माको कुरा गर्नुभयो, त्यो कहाँबाट आएको हेर्नु, हिजो एङ्करिङ गर्दै थिए, त्यो फलामको सिक्री बाँधेर कहाँबाट आयो त्यो गाई खाने बौला। अर्की त्यो पानीको बोतल लात्ताले हान्दै हाम्रा पुलिसलाई कुट्दै जता पायो त्यतै रक्सी खाएको त्यो पुरा मातिएको सुगुर्नी जस्तै हिँड्दै थियो त्यो, आज त्यहीबाट टिकट पाए।
होइन यति बेला अब
अर्का माइती घर मण्डलामा बसेर देश आगो लगाउनेले पनि टिकट पाए। है झोलुङ्गेहरूले कहाँबाट जित्ने, यिनलाई लखेटेर कुट्छन् गाउँबाट। तपाईँ हेर्नु क्या, तपाईँ हेर्दै जानु।
होइन सर यो होइन अघि हामीले यो विषयमा कुरा गरेका रहेका छौँ।
तपाईँ
अब यो श्रम संस्कृति पार्टी र रासपा पार्टी बिच अहिले चर्चा परिचर्चा छ नयाँ बिचमा, नयाँहरूमा, अनि यो दुईटा पार्टीमध्ये अलिकति असल पार्टी कुन हो?
असल पार्टी त तपाईँको अब हर्क साम्पाङकोलाई चाहिँ अहिले पार्टी मान्दैन म, किन श्रम संस्कृतिमा पार्टी मान्दैन, त्यो धजिया उडाएको हो।
के हो त्यो?
अब रवि लामिछानेको पार्टी भनेको त उसले हेर्नु कति शोषण गर्यो रविले, पहिला स्वतन्त्रै भनेर शोषण गरिदियो, अनि राष्ट्रिय स्वतन्त्र पार्टी बनाइदियो, अनि अमेरिकाको चर्चको घन्टा ल्याएर नेपाली जनतालाई घन्टी बनाएर हल्लाउन लगाइदियो।
होइन मैले दुईटा कुरा गरेँ के
ल हेर्नु रवि लामिछानेले। त्यो भएको कारणले यो रविको त कुरै नगरौँ न, हर्केमा नजोडौँ, हर्केसँग गएपछि हर्क साम्पाङको मात्रै कुरा गरौँ न। यो त मान्छे नै होइन नि, यसले त नेपाली जनतालाई तपाईँहरू अझै पनि घन्टी भन्दैछ, कुर्सी उठाएर ब्ल्याङ्क तपाईँको टाउकामा हान्नुपर्ने। 200 केजीको यहीँ थियो त चर्चहरू नेपालमै, इसाई धर्म त यहाँ पनि मान्छन् त, यहीँको चर्चको घन्टी बजाएर सानो घन्टी बजाएको भए भइहाल्थ्यो नि। अमेरिकाको चर्चको घन्टा ल्याएर नेपाली जनतालाई घन्टी बनाएर झुक्क्याएको रवि लामिछानेले होइन र? कतिवटामा माफ गर्ने, पासपोर्ट काण्डमा पनि माफ, नागरिकता काण्डमा पनि माफ, जहाँ गयो त्यहीँ ट्रकका ट्रक पैसा तिर्ने। ए भाइ, देश जलेपछि मात्रै हामीले उसलाई लखेट्न थालेका हौँ, नभए बोराका बोरा पैसा बुझाउँदा पनि हामीले केही भनेका थिएनौँ भने बोराका बोरा पैसा त हर्केले खाएको देखेको छैन नि त। अहिले हामीले तैँले चाहिँ यति पैसा तिरी, हर्क साम्पाङलाई त लगेर पक्रेर जेल पनि हालेका छैनन्, काहीँ पैसा पनि तिरेका छैनन्। भोलि उनका मुद्दा आयो भने उनले खेप्ने कुरा हो। राजनीतिक हर्क साम्पाङको कुन प्रकारको गर्छन्, हामीले चाहिँ तिमीहरूको राजनीतिक यस्तो है भनेर अम्लो ठड्याउन सक्यौँ भने मात्रै भोलि गएर ती हाम्रा राम्रा नेताहरू बन्न सक्छन्। हामीले अम्लो चाहिँ ठड्याउन सक्नु हुँदैन, छोड्नु हुँदैन। ताल पऱ्यो भने गालामा थप्पड पनि हानिदिनुपर्छ हामीले, किनभने हामीले हाम्रा नेता हुन् नि त। उनीहरूले सही गरे भने तपाईँहरू त भगवान हो भन्नुपर्छ, उनीहरूले गलत भने त राक्षस होस् भन्नुपर्छ हामीले। यो ल्याकत हामी तपाईँमा हुनु पर्यो क्या। हर्केले जे गर्यो भने ठिक, बालेनले जे गर्यो भने ठिक, रविले जे गर्दा पनि ठिक भनेर त आज बिग्रियो।
होइन ओलीवाला के भन्नुहुन्छ तपाईँहरू? ओलीवाला भन्नुहुन्छ कि भन्नुहुन्न त्यो कुरा?
के भन्नु, ओली बाले के गल्ती गरे त अहिलेसम्म तपाईँ भन्दिन्न त?
होइन, गल्ती गरेको खण्डमा तपाईँहरू छप्पड हान्नुहुन्छ कि हान्नुहुन्न?
किन तपाईँ जस्तो अब हाम्रो दुर्गे पर्सैले कम्बोडिया काण्ड ल्यायो होइन, यी काण्डमाथि काण्ड आएका थिए नि त। अनि अहिले सरकार चेन्ज छ, ल्याउनु न त फाइलमा मुद्दा हाल्न जान्छु केपी बालाई। ती पुरुप बिनाका कुरा बोलेर के गर्ने? रवि लामिछानेको पुरुप निक्लियो, सबैलाई लैजाउ न, लगेर अनुसन्धान गर्दा भइगयो नि। हामीले नगरौँ भनेको छ र भ्रष्टाचारी त कोही पनि बाहिर रहनु हुँदैन। यो अभियानै नेकपा एमाले ल्याएको अभियान हो त, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर। केपी बासँग के छ, आज भाडाको घरमा गुन्डुमा बसेका छन्, श्रीमती जिन्दगीभरि ब्याङ्कै हाकिम।
होइन, ठुलो घर पनि बनाइरहेको छ उहाँले, ठुलो घर पनि बनिरहेको छ उहाँको त्यहाँ।
कहाँको त्यो त कुटी बनाइदिएको, त्यो त्यहाँको जनताले बनाइदिएको हो क्या। त्यहाँ चाहिँ बाह्र बसिसकेपछि
होइन, अब यति बेला सर यो हर्क साम्पाङलाई केही दिन अगाडि एउटा आरोप लाग्यो, त्यो चाहिँ चुनावमा चाहिँ बाल बच्चाहरूलाई प्रयोग गर्यो भनेर आरोप लाग्यो। तर हर्क साम्पाङले त्यो भिडियोमा ठ्याक्क प्रष्टै भन्नुभएको रहेछ कि एक प्रकारले भन्ने हो भने तपाईँहरू नआउनुहोस्, बच्चाहरूलाई आउन मिल्दैन भनेर भन्नुभएको भिडियो पनि सार्वजनिक भयो। सत्य कुरा त भन्नु नै पर्यो। अब एक प्रकारले भन्ने हो भने यो चुनावी प्रचारको बेला बालबच्चाहरूलाई प्रयोग गर्नु गलत नै हो।
त्यो गर्नै हुँदैन, 18 वर्षदेखि तलकालाई इन्ट्री नै हुँदैन।
चाहे जुनसुकै पार्टीले गरोस्, चाहे जुनसुकै पार्टीले होस्, गलतै हो। तर हाम्रो नेपालमा चाहिँ एमाले पनि, काङ्ग्रेसले पनि, रासोपाले पनि गरेको देखियो।
होइन, एमाले त्यस्ता बच्चा लिएर कहीँ हिँडेको छैन भोट माग्नलाई।
होइन, फोटो हामीसँग छ सर, सार्वजनिक गर्छौँ।
ठिक छ, सुन्नु न सुन्नु, त्यो गलत गलत हो। त अर्कोले गु खायो भनेर हर्केले पनि खाने कुरा त आउँदैन। हेर्नु दाजुभाइ, हर्क साम्पाङ त अर्कै भिजन लिएर आएको भनेको छ नि त। म नौलो प्रकारले आएको मान्छे हो, म मङ्गल ग्रहबाट आएको हो, म नेपाली जनतालाई घाँस बाँस कपासको निम्ति म लड्छु भनेर आएको मान्छे, त्यसले गर्यो मैले चाहिँ गर्नु नहुने भन्ने खालका कुरा नगर्नु न।
होइन, त्यो गलत हुन पुग्यो।
अरूले झन्डा बनाए मैले टी सर्ट बनाएँ भन्छ हर्केले, त्यो त एउटै कुरा भइगयो नि होइन। त्यो बौला तानले बोलेर हुँदैन क्या। रवि चुडालसँग चाहिँ तपाईँहरूले एउटा कुरा विचार गर्नु कि रवि चुडालले एक एक पोइन्टमा उल्टा गर्छ क्या, कसैलाई पनि बचाउँदैन। ओलीजी गलत हुनुहुन्छ भने ओलीजीलाई पनि तपाईँहरू ल्याउन फाइल, म जान्छु मुद्दा हाल्न ओलीजीलाई। हाम्रो महेश दाईको ल्याउनु, सूर्य थापाको ल्याउनु, हाम्रो के आदरणीय दाई गोकुल बास्कोटाको ल्याउनु, तपाईँहरू ईश्वर पोखरेल ल्याउनु न, काङ्ग्रेस र एमालेको ल्याउनु न फाइल, म मुद्दा हाल्न जान्छु त। म बकैदा बाका घरमा जान्छु, बा तपाईँलाई त मुद्दा पऱ्यो त यो के हो भनेर बकैदा बा त खुसी हुन्छ र ओ यसले कहाँबाट लिएर आएछ यो भनेर। बा त त्यस्ता कुरामा खुसी हुन्छन्, रिसाउँदैनन्। अब यिनीहरू चाहिँ झनक्क सन्किन्छन्, किनभने यिनीहरू केमिकलहरू हुन्। 45 दिनको कुखुरो खान्छन्, यिनीहरूको दिमाग त्यो कुखुराको जति नै हुन्छ, छिटो आउँ र छिटो जाने काम मात्रै, यिनीहरूमा धैर्य नै छैन।
होइन, केपी शर्मा ओलीले जस्तो एक बोतल पानीको 2000 पर्ने त खाँदैनन् नि सर।
सुन्नु न यता, तपाईँले कहिले देख्नु?
उनीहरू सस्तो पानी खान्छ, ए सस्तो कुखुरा खान्छन्, नेपाली उत्पादन खान्छन्।
तपाईँ फेरि पानीमा झर्नुहुन्छ। एउटा केपी बाला उही घडी दिएर एउटा 9 करोडको गाडीमा चढ्दा चढोस् न भने जस्तै कुरा गर्नुभयो
होइन, एक जार पानीको 80,000 पर्ने पानी खानु भएन उहाँले।
त कहिले देख्यौँ हामीले? त्यो प्रुफ छ तपाईँहरूसँग?
होइन, त्यो त उहाँले स्पष्टीकरण दिनुपर्ने नत्र।
त्यो उहाँ के अरे त्यो सिंहदरबारमा यिनै भतुवाहरू जसले देश आगो लगाए युवालाई उचालेर, तिनै व्यक्तिले बोलेको कुरा हामीले सुनेर देश आगो लगाएको होइन। आज युवालाई उचालेर बालेन र रविले के दिए भन्नु त?
होइन,
युवालाई टुरो बनाइदिएनन्।
स्पष्टीकरण त दिनु पर्दैन।
आज अपाङ्गहरू उहाँ सडकमा बसेका छन्, के दिए? तिनलाई न्याय दिए? ती जेनजीहरूलाई न्याय दिए? त्यो जेनजीहरूलाई न्याय केपी ओलीले दिने हो, नेकपा एमाले दिने हो। यो देशको भिजन भनेको नेकपा एमाले हो। अब हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङ भनेको चाहिँ तपाईँको एउटा धरानी जनताको लागि एउटा भनौँ न एउटा साँचो देशभक्ति तपाईँको नेता हो भने धरानका बासिन्दाले, सुनसरीका बासिन्दाले हर्क साम्पाङलाई जिताओ, प्रधानमन्त्री बनाओ। भोलि हामी सलाम गर्छौँ, हर्क मेरो साम्पाङजी प्रधानमन्त्री बने भन्छौँ, हामी सम्मान गर्छौँ। त्यतिखेर त पहिला चुनाव जित्नु पर्यो, अनि त्यहाँबाट बहुमत ल्याउनु पर्यो, अनि बहुमत पुगेर त्यहाँ पुग्नु पर्यो, अनि प्रधानमन्त्री हुनु पर्यो, अनि देशका खाका कोर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, अनि सम्पूर्ण गर्दा त त्यहाँ गर्दा भइहाल्यो नि। अब यहाँ टिकटकमा बसेर यहाँ जित्ने त्यहाँ जित्ने भन्दाखेरि पनि म चाहिँ हजुरहरूलाई के भन्छु भने यो कुरा हर्क साम्पाङसँग पनि पुर्याइदिनु। नेकपा एमाले पहिलोचोटि एक ठाउँबाट चुनाव जितेको थियो। आज हेर्नु यत्रो पार्टी बनेको छ, देश चलाउने पार्टी। आज काङ्ग्रेसले पनि नेकपा एमालेलाई सपोर्ट गरेको छ, विश्वले आज नेकपा एमालेलाई सपोर्ट गरेको छ। किनभने नेतासँग भिजन हुन्छ, उमेरले युवा हुने होइन, बुद्धिले युवा हुनु पर्यो, नैतिकता हुनु पर्यो युवामा। त्यो भएको कारणले मैले हर्क साम्पाङलाई बारम्बार के भनेको भने जुन ठाउँमा हर्क साम्पाङजी तपाईँले हात लाउनुहुन्छ त्यो काम तपाईँको सक्सेस भयो भने तपाईँलाई विदेशबाट सपोर्ट गर्ने, हेर्नु छोराछोरी पनि तपाईँका पछाडि पठाएका छन्, श्रीमतीलाई पनि पठाएका छन्, बाउलाई पनि पठाएका छन्, है हर्कैलाई नि भोट हाल्नुपर्छ भनेर युरोप, अमेरिका, जापान, कोरियाबाट भाइ बहिनीहरू लडिराखेका छन् भने भोलि त्यो आस्तु यो बिचैमा हर्क साम्पाङलाई हातकडी लाग्यो भने यसको जिम्मा कसले लिन्छ? त्यो भएको कारणले हिजो हर्क साम्पाङजी स्वतन्त्र मेयर हुनुहुन्थ्यो, आज पार्टी खोल्नुभयो, चारैतिरबाट टोकस्ने हो क्या पार्टीमा। रवि लामिछानेको हालत बनाइदिन्छन् हर्क साम्पाङलाई। पार्टी खोल्न मजाक होइन क्या, पार्टी जसले पनि खोल्छ, चलाउन ठुलो कुरा हो। त्यहाँ त 17 धातु 18 भिरुङले गइदिन्छन्, थोरै मङ्गल ग्रहबाट आएका मान्छे हुन्छन् यिनी। काङ्ग्रेसबाट खान नपाएर गएका, एमालेबाट खाना नपाएर गएका, माओवादीबाट खान नपाएर गएका टट्टुहरू गएर हर्केसँग टाँसिएका छन्। बिचरा त्यो हर्क साम्पाङलाई कति गाह्रो हुन्छ, यत्रो एमालेमा नआँटेका, काङ्ग्रेसमा नआँटेका, माओवादीमा नआँटेका, राज संस्थामा नआँटेका।
होइन, हर्क साम्पाङले त सबै नेपाली दाजुभाइ हो भन्नुहुन्छ, पार्टीको कुरै गर्नुहुन्न।
के त कुरा त यही आयो नि त, अहिले तपाईँले यही प्रश्न लिनुभयो नि त। हिजो पो मेयर थिए त तपाईँहरू, यार के हो, अन्धो हो कि बहिरो हो, म के बोल्दैछु? हिजो हर्क साम्पाङ स्वतन्त्र मेयर थिए, काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीका पनि थिए, तपाईँका पनि थिए, मेरा पनि थिए। एउटा श्रमदानको भिजन लिएर आए। अब पार्टी खोलेपछि श्रमदानको भिजन चल्छ र श्रमदान त नेकपा एमाले ल्याएको, विश्वमै नेपालीहरू श्रमदान गरेर बसेका छन्।
विश्वमै श्रम गरेर खाएका छन्। श्रमको लागि विश्वमा जोसुकै जहाँसुकै जान्छ, जहाँ उनीहरूलाई धेरै पैसा मिल्छ त्यही जान्छ। मैले भन्न खोजेको जहाँ हर्क साम्पाङले खुट्टा गाड्छन् पहिला त्यो खुट्टो चाहिँ दह्रो पारौँ। देशभरि मैले पार्टी खोलेर चाहिँ समानुपातिक र प्रत्यक्षबाट उठाएँ भन्दा त भोलि म पनि खोलेर एक एकजनालाई दिन्छु नि हातमा टिकट। टिकट थमाउँदैमा चुनाव जित्ने हो र? पहिला आफू गार्दन चाहिँ गतिलो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो क्या। भोलि हर्क साम्पाङका कसैलाई मुद्दा लागोस् त को जाने निकाल्नलाई? भोलि त लाग्छ हेर्नु, ती पछाडि हिँड्ने धेरै जेल जालान् भोलि। अनि हर्क साम्पाङको पावर र शक्ति नै छैन भने हर्क साम्पाङले ती ऊ पछाडि हिँड्ने बच्चाहरू जेल गयो भने तिनका बुढी पहिला जान्छन्, तिनका छोराछोरी अनाथ आश्रममा सुत्छन्, कसले निकाल्छ तिनलाई? आज दुर्गेको काण्डमा हेर्नु त,
होइन, गलत नगरेको खण्डमा पनि जेल जान्छन् र भने मान्छे
ए भाइ गलत गरेर गएका छन् त्यहाँ, त्यहाँ तपाईँले मुखुडा देख्नुहुन्न, सबै गलत गर्ने गएका छन्।
होइन, गलत गर्नेहरू जान्छन् त। उहाँले भन्नुभएको छ गलत गरेको खण्डमा पार्टीले जोगाउँदैन, जोसुकै जेल जाओस् जान्छ।
अनि बर्बाद भएन, बर्बाद त भयो नि त।
अनि गलत मान्छेलाई त किन बचाउनु त?
अनि भोलि हर्क साम्पाङलाई टोकस्न थाल्छन्, मेरो बुढोलाई जेल हाले भनेर बुढी घरमै आउँछे, छोराछोरी काखमा च्यापेर आउँथे, तँलाई श्रमदानको लागि 5 वर्ष तेरा पछि। हेर्नु हर्क साम्पाङको यही हालत हुन्छ।
होइन, गलत मान्छेलाई त किन बचाउनु, जोसुकै होस् न।
त्यो त उहाँको कुरा हो कि मैले चाहिँ तपाईँहरू यार हामीले त आलोचना गर्ने, उहाँहरूलाई बुझाउने हो क्या। भोलि यस्तो भइदिएला हर्क साम्पाङलाई, यो चाहिँ मैले देखिरहेको छु झल्झली।
हुन्छ हुन्छ रवि सर, आउनु, अब हामी अन्तिममा आउँछौँ।
अब म अन्तिममा एउटा कुरा पनि भन्छु, हर्क साम्पाङका भित्रबाट धेरै काण्ड निक्लिँदैछन्। अब फेरि तपाईँ यहाँ मलाई कराउनुहुन्छ, फेरि यस्ता यस्ता काण्ड निक्दै घिनाउना काण्डहरू निकाल्छन्।
होइन, भन्नुहोस् न के छ।
अब हेर्नु यहाँ तपाईँलाई मैले अस्ति एउटा निक्ल्यो, बुढाबुढी टाँसिएको, अर्काकी बुढी र अर्काको बुढो, यही हर्क साम्पाङको मिलिहाले अदालतमा गएर।
होइन, भएको काण्ड छ भने निकाल्नु।
अब हेर्नु त बुढो उहाँ छ विदेशमा। हो यस्ता यस्ता घटना मलाई के थाहा भयो त्यो पुरै बकैदा त देखाइराखेको त भिडियै छ त, भिडियोमै कुदेको छ त, सारा संसारले हेरेको छ त, हामीले भनेको हो त।
होइन, को रहेछ नि त्यो नाम भन्नुहोस् त। होइन, तपाईँले यसरी आरोप लगाएपछि प्रमाण त
तपाईँहरू अहिले एआईबाट बनायो होइन, फेरि एआई जसले पनि त्यो गोरु खानेले पनि त्यही भन्थ्यो, गाई खानेले एआईबाट भन्यो।
होइन, हुन्छ, अन्तिममा के भन्नुहुन्छ ल?
सुन्नु सुन्नु, अब मैले अन्तिममा के भन्छु भने हर्क साम्पाङलाई जहाँ खुट्टो गाड्नु भएको छ पहिला त्यहाँ सक्सेस गर्नु होला, मेरो भनाइ। र तपाईँले त्यो खुट्टो गाडिसके पछाडि चाहिँ त्यो खुट्टोबाट निक्लिएका जराहरू फैलिन्छन् आफै, बुझ्नुभयो नि? तपाईँ हामीले यसरी बोल्दिने होइन, हर्क साम्पाङ दरा छ, हर्क साम्पाङका पछाडि पर्ने जो गए पनि मतलब भएन, त्यसरी सबै गयो भने त पार्टी नै रहँदैन, हर्क साम्पाङ एक्लै हुन्छन्। त्यो होइन, त्यहाँ पहिल्यै हर्क साम्पाङले राम्रा राम्रा व्यक्तित्वहरू चुनेर राख्नुपर्छ, राम्रा राम्रा विद्वानहरू, राम्रा राम्रा हर्क साम्पाङलाई सपोर्ट गर्नेहरू, गाउँमा पकड भएका, सहरमा पकड भएका, तपाईँका प्रत्येक घरहरूमा पकड भएका, देशका कुराहरू बुझेका, राष्ट्रियता बुझे, पागल जस्ता गरेर राखेको छ।
हस्, धन्यवाद।
अहिले हर्क साम्पाङले बोल्ने होइन नि त यो रवि र बालेनको बारेमा। हर्क साम्पाङले खोइ त नेता बोल्दैन नि त, बोल्नु पर्यो गरेर हुन्छ, टिकट मात्रै लिएर हुन्छ। खोइ त हर्क साम्पाङको लागि के खटिरहेछन्? यहाँ एउटा खोलो प्लास्टिक उठाउँदाखेरि चुनाव जितिन्छ।